पर्वतसँग सल्लाह गरौँला अनि त्यसपछि मात्रै हामी त्यहाँ जाउँला, अहिले यसरी तातो रिस गरेर आवेशमा आएर हुँदैन भन्दै सम्झाउँछन्। अनि यता बाहिर त्यसरी चर्काचर्की परिरहेको थियो। जगतले सीतालाई थुन्ने भनेका छन्, अनि म के गरेर बसौँ भन्दै कराउँछन्। बाले पनि अलि चर्कै स्वरमा कराएका थिए, तर भित्र चाहिँ जस्मिन डराएर गरिमाको छातीमा टाँसिरहेकी थिइन्। अनि गरिमा चाहिँ मक्ख परेकी थिइन्। अनि जस्मिनले त बाहिर के भएको मम्मी, मलाई त एकदम डर लागेको छ भन्छन्। अनि गरिमाले चाहिँ बाहिर रमिता हुँदैछ भन्दाखेरि जस्मिनले मम्मी तपाईँलाई अरू झगडा गरेको देख्दाखेरि रमाइलो लाग्छ भन्छन्। अनि त्यसपछि त गरिमाले अरू झगडा गर्दा होइन, यो घरका मान्छेहरूले दुःख पाएको र यो घरमा भाँड भैलो मचिएको देख्दा मलाई खुसी लाग्छ भन्दै छोरीलाई अँगालो हाल्छिन्। अनि सीताको ससुराले भने पर्वत बाबु र हेडसरसँग कुरा गर्नु पर्यो, के कसो गर्ने हो सरसल्लाह गरौँ भन्दाखेरि जगतले जे जे गर्ने हो अहिले गरौँ बा, भोलि त बिहानै उतै जानुपर्छ, हामीसँग टाइम छैन भन्छन् र बाले चाहिँ हेडसरलाई फोन गरिहाल्छन्। यता पनि सीताकी आमा खुब चिन्ता गरेर रोएकी थिइन्, सीताले पनि सम्झाउँदै थिइन्। अनि बाजेले भने भोलि बिहानै ज्वाइँहरू आउँछु भन्नुभएको छ, केही न केही त उपाय लागिहाल्छ नि, यसरी चिन्ता गरेर रोएर केही पनि हुँदैन भनेर सम्झाउँछन्। अनि सीता त चिन्ता गर्दै बिचरा त्यो रमेश कस्तो हालतमा छ होला कि साँच्चै भाग्यो कि भनेकी थिइन्। अनि बाजेले भने के खाएर भाग्न सक्छ र, त्यो कतै पनि भागेको छैन, त्यही घनश्यामले नै कतै लुकाएको हो भन्छन्। अनि त्यसपछि त कति दुःख पायो होला भनेर सीताले चिन्ता गर्दाखेरि सीताकी आमाले त्यो रमेश पनि हनुमान जस्तै छ, हनुमानलाई त्यति अथाह शक्ति हुँदा हुँदै पनि उनलाई उनको शक्तिको एहसास नगराइदिन्जेलसम्म उनलाई आफ्नो शक्तिको बारेमा थाहै थिएन, त्यसलाई पनि त्यसको शक्तिको कसले एहसास गराइदिएला, त्यो सबै कुराहरू चुपचाप सहेर बस्छ। आफू त्यस्तो शक्तिशाली हुँदा हुँदै पनि त्यसलाई आफू शक्तिशाली भएको थाहै छैन भन्दै रमेशको बारेमा खुब चिन्ता गर्छिन्। रमेश त उनीहरूले मकैको खोस्टाहरू राख्ने गरेको त्यो गोठमाथि पो हुँदा रहेछन्। अनि त्यही आड लाएर बसेको ठाउँमा त तरकारी र भात एकै ठाउँमा हालेर थालसहित सुइकाइदिन्छन्। अनि रमेश झल्यास भएर उठेर हेर्दाखेरि खा खा भन्छन्। अनि रमेशले चाहिँ खान मन छैन भन्दाखेरि केसरी आमाले खान मन छैन भनेर हुन्छ खुरुक्क खा भनेकी थिइन्। रमेशले त चिन्ता नगर्नुहोस्, अझै 7 दिन नखाए पनि मर्दिन म भन्छन्। अनि त्यसपछि त घनश्याम बा अलिकति रिसाएको जस्तो गरेर मर्लास भनेर होइन, हामीलाई त तेरो माया लागेर भनेको भन्दाखेरि रमेशले चाहिँ भयो माया भनेर तपाईँहरूले धेरै झुटो नबोल्नुहोस्, तपाईँहरूको मुखबाट मेरो लागि माया होइन गाली नै सुहाउँछ भन्छन्। अनि त्यसपछि त केसरी आमा रिसाउँदै कुकुरलाई घिउ नपचेको भनेको यही हो भनेर कराएकी थिइन्। अनि घनश्याम बाले पनि केसरी भनेर तिनलाई चुप गराउँछन् र तेरी आमा पहिला गई, तेरो बाउले पनि आत्महत्या गरेर मर्यो, सानैदेखि नै तँलाई यही घरमा ल्याएर हामीले हुर्काई बढाइ गरेको, तेरो गु मुत सिगान सबै केसरीले स्याहारेको हो, यदि यसले स्याहार्थिने भने त उबेलामै मरिभ्याउँथिस्, हामीले त्यसरी तँलाई साथ दिएर माया गरेर हुर्काएपछि त यत्रो लाठे भइसकेपछि त एक्कासी जति बेला नि त त्यही सुभद्रा सुभद्रा भन्दै त्यसको घरमा जाँदाखेरि हामीलाई कस्तो भएको होला तैँले बुझेको छस् भन्छन्। अनि केसरी आमाले चाहिँ त्यही हो कि अर्काको छोरछोरीलाई जति नै गुण लाए पनि देख्दैनन् भनेको।